नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो परिसरमा रहेको छु र साम्तेनमा आजबाट अर्थात् पौष 22 गते मङ्गलबारबाट नेपाल कोरिया कल्चरल एक्सचेन्ज कार्यक्रम सुरु भएको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल शक्ति राज नेपाल हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
Thank you, नमस्कार सर।
यो कार्यक्रम किन र के का लागि सर?
अब हामी किन र के का लागि भन्दा पनि हामी एजुकेसन किन र के का लागि दिन्छौँ भन्ने कुरा हो मेन इस्यु। पछिल्लो चरणमा नेपालको तपाईँको बर्निङ इस्यु नै हेर्ने हो भने चाहिँ नेपालको भिजन इयर 2020 को सपना पुरा गर्नको निम्ति नेपालमा आज स्कुलमा मात्र होइन, स्कुल जस्ता नेपालका समाज वा सोसाइटीमा काम गर्ने एकभन्दा धेरै संस्थाहरूसँग सम्बद्ध जो पनि राष्ट्रमा केही गर्छु भनेर चाहिँ अघि बढ्नुभएको छ, उहाँहरूले पनि राष्ट्रको निम्ति एउटा दायित्व फिल गर्दै यो काम गर्नु आवश्यक छ। किनभने पर्यटकहरू नेपालमा आउनु र नेपालबाट फर्केर जानु खासै ठुलो कुरा भएन, तर पर्यटकहरू नेपालमा आउन लायक नेपाल बनाउनु, नेपालको कल्चर, नेपालको सोसाइटी, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको तपाईँको एजुकेसन, नेपालको ओभरअल जम्मै सिभिलाइजेसन चाहिँ विश्वका निम्ति आकर्षित वा आकर्षणको केन्द्रबिन्दु बन्यो भने यो चाहिँ हाम्रो शिक्षाको पनि उद्देश्य पुरा हुन्छ भन्ने हाम्रो ठम्याइ छ। र हाम्रो शिक्षाको एउटा पाटो साम्तेनले प्रदान गर्ने एउटा पाटो भनेको स्मार्ट एजुकेसन हो। स्मार्ट एजुकेसनले कहिले पनि बोर्डरलेस एजुकेसनको कुरो गर्छ। बोर्डरलेस भनेको आज कुनै पनि सिमानाभित्र चाहिँ एजुकेसन चाहिँ बाँधेको छैन। आज संस्कृति पनि कल्चर पनि कुनै सिमानाभित्र बाँधेको छैन, मान्छे पनि बाँधेको छैन। त्यही त ग्लोबलाइजेसनको ट्रेन्ड बढेको छ। अब यो ग्लोबलाइजेसनको ट्रेन्डभित्र आज हामी चाहिँ वर्किङ कल्चर नेपालमा सबभन्दा बढी हुँदै नभएको कल्चर भनेको वर्किङ कल्चर हो। वर्किङ कल्चरको विकास गर्नको निम्ति आज हामीले वर्ल्डमै सबभन्दा स्याम्पल 50-52 वर्षमै विकासमा सबभन्दा अगाडि बढेको राष्ट्र कोरियाको चाहिँ तपाईँको ग्यांगरुङ वन्जु युनिभर्सिटीको कल्चरल एक्सचेन्ज सेन्टरको टिमसँगको हाम्रो चाहिँ कोअर्डिनेसन भए पश्चात आज साम्तेन टु ग्यांगरुङ युनिभर्सिटी वा ग्यांगरुङ युनिभर्सिटी टु साम्तेन स्कुलको बिचको हाई कोलाबोरेसनका बावजुद आजको कार्यक्रम हामीले आयोजना गर्दैछौँ। यो कार्यक्रम
मूलत कल्चर एक्सचेन्ज कार्यक्रममा के के हुन्छ सर? केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला।
हो एकदम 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 कल्चर भन्ने बित्तिकै मान्छेले हाम्रा ट्रेडिसनलका कुराहरू, नर्म्सहरू, तपाईँको बिलिफ्सहरू, भ्यालुजहरूका कुरा मात्र बुझ्छन्। तर कल्चर भन्ने बित्तिकै आज हामीले, म त भन्ने गर्छु, उहाँहरूसँग कुरा गरिसकेको छु, how is Korea developing now, how is Japan Korea is developing now, how is America developing now, त्यो हौ भन्ने कुराको क्वेसनको एन्सर भनेकै आज कल्चरले दिन्छ। आज काम गर्ने कल्चर, आज तपाईँको चाहिँ निष्काम कर्म भन्छ नि, परोपकार वा स्वयंसेवा वा भलिन्टियर गर्ने कल्चर, वा तपाईँको सोसाइटी समाजसेवा गर्ने कल्चर, वा ब्रदरहुड डेभलप गर्ने कल्चर, यसै गरी तपाईँको चाहिँ कल्चर डेभलप गर्ने कल्चर, यी जम्मै कुराहरू चाहिँ कल्चरभित्र पर्छन्। आज हामीले कल्चरको विकास गऱ्यौँ भने आजको विद्यार्थी ग्लोबल्ली कम्पिट गर्न सक्ने मेन पावर चाहिँ हामीले अहिलेको दिनदेखि नै जुन विद्यार्थी टिनेजभन्दा अझै प्री टिनेजदेखि तपाईँको विदिन टिनेजको स्टुडेन्टले चाहिँ यो कुरा बुझोस्, जसले चाहिँ आफ्नो काम आफै गर्नुपर्छ, आफ्नो विकास आफै गर्नुपर्छ। यो विकासको सम्बन्ध तपाईँको भूगोलसँग मात्र पनि होइन, विकासको सम्बन्ध हामीले मानेका कुरासँग पनि हुन्छ, हाम्रो एटिच्युडसँग पनि हुन्छ, हाम्रो नेतृत्वसँग पनि हुन्छ विकासको सम्बन्ध, र हाम्रो सोसाइटीसँग पनि हुन्छ, हाम्रो ओभरअल्ली फ्यामिलीको एउटा तपाईँको चाहिँ नर्म्ससँग पनि हुन्छ। यही नर्म्स वा भ्यालुजको डेभलप गर्नको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र हाम्रो यो हाई कोअर्डिनेसन मार्फत आज नेकोस अर्गनाइजेसन थ्रु हामीले जुन एउटा कोअर्डिनेसन गर्ने मौका पायौँ, यो मौकाको निम्ति नेकोस अर्गनाइजेसनलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र त्योभन्दा अगाडि हामीले गर्ने भनेको चाहिँ यहाँ कल्चरको कुरामा हामी पनि हाम्रो कल्चर सो गर्छौँ, उहाँहरूले पनि उहाँहरूको कल्चर सो गर्नुहुन्छ। कल्चरल एक्सचेन्ज भन्ने कुरै हामीले हाम्रा राम्रा कुरा उहाँहरूलाई चाहिँ प्रमोट गर्छौँ, उहाँहरूले उहाँहरूका राम्रा कुराहरू हामीलाई प्रमोट गर्नुहुन्छ। हामीले एक अर्कामा प्रमोट गर्नु नै वास्तवमा मानवीय जीवन रहेछ। यो मानव जीवनको विकासका निम्ति तपाईँको आज सोसाइटी एउटा कुनै बोर्डरमा मात्र सीमित छैन सर। एउटा राजनीतिको कुनै एउटा चाहिँ इतिहासले एउटा सिमानाका कोर्दैको भरमा, एउटा रेखा कोर्दैको भरमा आज सोसाइटी सीमाबद्ध भएको अवस्था छैन। अबको कन्डिसन भनेको चाहिँ ग्लोबल्ली मान्छे कसरी कम्पिट गर्न सक्छ। आज मान्छे यहाँबाट चाहिँ तपाईँको नेपालको सीमा पार गरेर बाहिर जाने बित्तिकै कुन खालको चाहिँ एटिच्युडले, कुन खालको नेतृत्वले, कुन खालको कल्चरले चाहिँ कम्पिटिसन गर्न सक्छ त भन्ने कुराको विकास गर्ने मूल हेतु स्वरूप र भोलिन्टियरिङ गर्नको निम्ति अबको चेन्जका निम्ति भोलिन्टियरिङ फर चेन्जेस भन्ने मूल स्लोगनसहित यो कार्यक्रम हामीले सुरुवात गरेका छौँ।
कति कति दिनसम्म चल्नेछ सर?
यो जनवरी 7देखि जनवरी 16सम्म अराउन्ड 10 डेजको हो सर। 10 डेजमा हामीले ग्यांगरुङ वन्जु युनिभर्सिटीका प्रोफेसरहरू, त्यहाँको डेन्टल सर्जनहरू, त्यहाँको तपाईँको स्पोर्ट्स क्लब, त्यहाँको स्पोर्ट्सभित्र तेक्वान्दो क्लब, यसै गरी तपाईँको कल्चरल तपाईँ एक्सचेन्ज क्लब, यसै गरी त्यहाँको आर्ट्स क्लब, यसै गरी त्यहाँको साइन्स एक्जिबिसन क्लब, यी जम्मै क्लबका चाहिँ तपाईँको चाहिँ स्टुडेन्ट्सहरू यहाँ आउनुभएको छ। उहाँको स्टुडेन्ट्सहरूले त्यहाँको साइन्स एक्जिबिसन, त्यहाँको साइन्स एन्ड टेक्नोलोजीको कुरो यहाँ एक्सचेन्ज गर्नुहुन्छ, यहाँको कुरो उहाँहरूलाई एक्सचेन्ज गर्छन् यहाँका भाइ बहिनीहरूले। उहाँको कल्चरको कुरो हामी एक दिन फुड इन्स्टलमेन्टको कुरो, ड्रेसअपको कुरो, ल्याङ्ग्वेजको कुरो हामी यहाँ इन फ्रन्ट अफ प्यारेन्ट्स हामीले अर्गनाइज गर्छौँ। उहाँहरूले पनि त्यो एक्सपोज गर्नुहुन्छ, हामी पनि त्यो एक्सपोज गर्छौँ। तपाईँको तेक्वान्दो उहाँको एउटा राष्ट्रिय गेम होला, त्यो गेम यहाँ एक्सपोज गर्नुहुन्छ, यहाँका भाइ बहिनीहरूले यहाँको गेम पनि एक्सचेन्ज गर्छन्। भनेको मतलब के भने यहाँको मानव भलिबल छ राष्ट्रिय गेम भने उहाँहरूले पनि भलिबल खेल्नुहुन्छ यहाँ, अनि यहाँका भाइ बहिनीहरूले पनि तेक्वान्दो खेल्छन्। अनि यहाँको राष्ट्रिय पोसाक दौरा सुरुवाल छ भने उहाँहरूले पनि यहाँ दौरा सुरुवाल लाउनुहुन्छ, उहाँको ड्रेस ल्याउनु भएको छ भने त्यो ड्रेस पनि यहाँको भाइ बहिनीहरूले लाउँछ। भनेको मतलब के कल्चरल एक्सचेन्जमा चाहिँ भाषा, धर्म, संस्कृति, पोसाक, खाना, हाम्रो कार्य संस्कृति, हाम्रा बोली व्यवहार, हाम्रा रहनसहन, हाम्रो अनुसन्धान जम्मै संस्कृति हुन्। त्यो यो सोसाइटीभन्दा माथि रहने कुरा हो। यो सोसाइटी त एउटा कल्चरको एउटा पाटो मात्र हो। यी सोसाइटी विकास गर्ने क्रममा अब कल्चरलाई किन हामीले हिट नगर्ने भन्ने कुराको उद्देश्य स्वरूप आज यो हामीले आँट गरेका छौँ सर। साम्तेनले यो वर्षदेखि होइन, गत 2 वर्षदेखि नै तपाईँहरू सबैलाई थाहा छ स्मार्ट एजुकेसन वा स्मार्ट म्यानेजमेन्ट सिस्टमको एडभोकेट गर्दै गएको कुरोलाई आज हामीले यो एउटा पाटो ग्लोबल्ली हामीले एक्सचेन्ज गर्ने, ग्लोबल्ली आज स्टुडेन्ट एक्सचेन्जको प्रोग्राम पनि हामीले अगाडि सारिसकेका छौँ। आजको यहाँको स्टुडेन्ट चाहिँ देश बाहिर गएर उहाँको एजुकेसन सिस्टम बुझेर आओस्, यहाँ आफूलाई चाहिँ त्यस अनुसार एडजस्ट गरोस्, उहाँको स्टुडेन्टलाई यहाँ ल्याओस् र यहाँको एजुकेसन सिस्टम अनुसार आफूलाई एडजस्ट गराओस् भन्ने हाम्रो जुन एउटा थिम छ, त्यो थिमलाई पुरा गर्ने एउटा पहिलो पाइलो यो हो सर। यो पाइलोले लाग्छ हामी हाम्रो यात्रा पुरा गर्न सक्छौँ।
कल्चरल प्रोग्राम ओभरअल कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ?
एकदमै यो एक्साइटेड रहन्छ सर। यो हामीलाई अब नेकोस अर्गनाइजेसनले सबभन्दा बढी सपोर्ट गर्छ, सपोर्ट गरेको पनि छ। यसका तपाईँको फाउन्डर प्रेसिडेन्ट पनि हामीसँगै हुनुहुन्छ। फाउन्डर प्रेसिडेन्टसँग त आजभन्दा 7-8 वर्ष अगाडि हामीले यस्तै खालको योभन्दा पृथक किसिमको कल्चरल एक्सचेन्ज प्रोग्राम गरिसकेका थियौँ। साम्तेन स्कुलले गरेको थियो। सायद लाग्छ कपनमा फर्स्ट टाइम हामी प्राइभेट स्कुलले साम्तेनले नै उहाँसँग कल्चरल एक्सचेन्ज प्रोग्राम गरेको थियो। यो 69को कुरो हो यो। अनि आज हामीले आफ्टर 6 to 7 years हामीले फेरि उहाँसँगै यो कोअपरेट गर्दै यो काम गर्दैछौँ र उहाँ मार्फत यो प्रोग्रामलाई सफल पार्ने सबभन्दा हामीले जिम्मेवारी पाएका छौँ। यो जिम्मेवारी पुरा गर्नेछौँ भन्ने हामीलाई एउटा आँट पनि छ, कन्फिडेन्ट पनि छ र यो एकदम एक्साइटेड रहन्छ। यसका लागि हामीले परीक्षा पनि चलिरहेको छ अहिले, थर्ड टर्म एक्जामिनेसन्स। यो परीक्षालाई हामीले अलिकति व्यवस्थापन गरेका छौँ, अलिकति आधी घन्टा 1 घन्टा हामीले अगाडि सारेका छौँ। 10:30बाट हुने 9:30 वा 9:30बाट हुने 8:30मा सारेर पनि विद्यार्थीहरूमा भएको एक्साइटमेन्टलाई पुरा गर्नको निम्ति, त्यो टच गर्नको निम्ति, त्यसलाई एचिभ गर्नको निम्ति आज हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ र यो एकदम एक्साइटेड रहन्छ किनभने उहाँहरूले आर्टिस्टिक पोइन्ट अफ भ्यूबाट पनि स्कुलमा त्यस्तै तपाईँको वाल अफ होपहरू, यसै गरी तपाईँको वाल अफ कल्चरहरू, वाल अफ डेस्टिनेसनहरू उहाँले डेभलप गर्दै हुनुहुन्छ। यसै गरी तपाईँको के अरे साइन्स एक्जिबिसन अन्तर्गत तपाईँ करेन्ट इस्यु, बर्निङ इस्युजमा उहाँहरूले इन्भेन्ट गर्ने, तपाईँ एक्सपेरिमेन्ट गर्ने, युज गर्ने कुराहरूलाई डेभलप गर्दै हुनुहुन्छ। एकभन्दा बढी dental camp, everyday dental camp छ। यो डेन्टल क्याम्प उहाँबाटै आउनुभएका तपाईँको स्पेसल्ली तपाईँको एक्सपर्टहरू, डेन्टल सर्जनहरू आइसक्नु भएको छ, डक्टरहरू। हामीले प्रिपेरेसन पनि भएको देखिरहन सक्छौँ वा देख्न सक्छौँ। किनभने एक हप्ता 10 दिनसम्म हाम्रा यो कार्यक्रमहरू चल्छन्। एक हप्तासम्ममा हाम्रो स्कुल सेलिब्रेसनको नाम दिएका छौँ। स्कुल सेलिब्रेसन अन्तर्गत अब हामी एक दुई दिन पछाडि स्टुडेन्ट्सहरूको प्री प्राइमेरीका स्टुडेन्ट्सहरूको हामी स्पोर्ट्स विक वा उहाँहरूको लागि छुट्टै सेलिब्रेसनको प्रोग्रामको आयोजना गर्नको निम्ति यो प्रोग्रामले थप सहयोग गर्नेछ, किनभने उहाँहरूलाई पनि यो कुराले मोटिभेट गर्नेछ, थप एक्साइटेड बनाउनेछ। टिचर्सलाई पनि उत्तिकै एक्साइटमेन्टमा आएको छ, विकास भएको छ, ममा उत्तिकै छ, फाउन्डरहरूमा उत्तिकै छ, प्यारेन्ट्समा उत्तिकै छ, स्टुडेन्टमा उत्तिकै छ। भनिसकेपछि आज हामी कल्चरल एक्सचेन्ज गर्ने मात्र कुरो होइन, भिजिट इयर 2020लाई सफल पार्नको निम्ति आज प्राइभेट स्कुलले त 30-40 जना पर्यटकलाई 8-10 दिनसम्म स्कुलमा राखेर यहाँको तपाईँको इन्टरनल कल्चरलाई एक्सचेन्ज गर्नको निम्ति, प्रमोट गर्ने निम्ति यस्तो काम गरिरहेको छ भने आज राष्ट्रले किन गर्दैन, किन गर्न सक्दैन? यो राष्ट्रलाई गर्ने एउटा हामीले सामाजिक दायित्व, राष्ट्रिय दायित्व पनि यो सहयोग पनि हो र यो सहयोगका निम्ति सबभन्दा ठुलो सपोर्टको निम्ति नेकोस संस्थालाई हार्दिक आभार व्यक्त गर्दछु र यो प्रोग्राम सफल पार्नको निम्ति तपाईँ केटिएम खबर यहाँ आइपुग्नु भएको छ। एकदम उहाँहरूको पङ्क्चुअलिटी सबभन्दा ठुलो कल्चर हामीले सिक्नुपर्ने टाइम म्यानेजमेन्ट रहेछ। हाम्रो कार्यक्रमको आयोजना 10:30 भनेर हामीले भन्यौँ, उहाँहरू 10:31मा पनि पर्खिनु भनेर 10:30 सुरु गर्नुपर्ने यो खालको पङ्क्चुअलिटी पक्कै पनि यो एप्रिसिएटेड छ। यो कुरा चाहिँ हामी सम्पूर्ण नेपालीहरूले सिक्नुपर्छ, किनभने म आफै पनि तपाईँको चाहिँ भने निर्धारित समयभन्दा आधी घन्टा, एक घन्टा, डेढ घन्टा पछिसम्म काम सुरु वा कार्यक्रमहरू सुरु नगर्ने, आफै काम सुरु नगर्ने कल्चरको मान्छे, तथापि आज उहाँहरूले मलाई आफैलाई साइज बनाइदिनु भएको छ। यो एकदम मेरो निम्ति एकदम धेरै खुसीको कुरा पनि छ। किनभने यस्तै कुराहरू यदि हामी तपाईँको हरेक कुरालाई वेट एन्ड सी होइन, हामी do or die होइन, हामी आफ्नो कल्चर आफै बनाउनु, किनभने कल्चर is man-made हो। हामीले आफ्नो कल्चर आफै बनायौँ भने के रहन सक्छन्, हामी कम्प्लिट ह्युमन बिङ्स भन्छौँ। यो कम्प्लिट ह्युमन बिङ्स बनाएको निम्ति टाइम फ्याक्टर पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो, कल्चर फ्याक्टर पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो, सोसाइटी, एजुकेसन, सिभिलाइजेसन सबभन्दा ठुलो कुरा छँदैछ। यी कुराहरूलाई प्रमोट गर्न र आफू अनुकूल, युग अनुकूल, समय अनुकूल विकास गर्नको निम्ति यस्ता कार्यक्रम इन्टरनेसनल एक्सचेन्ज प्रोग्राम आवश्यक छ। इन्टरनेसनल त छँदैछ, इन्टरनेसनल आवश्यक छ। अब इन्टर स्कुल एक्सचेन्ज प्रोग्राम त हामीले एनपिएप्सनले पनि कुरो उठाइरहेको कन्डिसन छ। म आफै पनि एनपिएप्सन जिल्लाको डिस्ट्रिक्ट मेम्बर भएको हैसियतले एनपिएप्सनको नाम जोडेँ मैले। एनपिएप्सनले तपाईँको inter school teachers exchange program, inter school student exchange program, inter schools resources exchange प्रोग्रामको कुरोहरू उठाइरहेको छ। सायद अब एनप्याप्सनको जिल्ला कमिटीको, सेन्ट्रल कमिटीको पनि अधिवेशन आइरहेछ। अधिवेशनमा यिनै एजेन्डाहरू पनि एउटा एजेन्डा बनाएर जान्छन् होला। अनि त्यो भएका कारणले आज हामीले स्कुलले यो काम खालको जुन कार्यक्रम गरेका छौँ, यो भनेको विद्यार्थीहरूको निम्ति एउटा ग्लोबल्ली एउटा कम्पिटेन्ट वा ग्लोबल्ली तपाईँको कम्पिट गर्न सक्ने मेन पावरको विकास गर्ने एउटा मोटिभेसन डेभलप हुन्छ कि भन्ने हाम्रो मेन थिम हो सर। एवं प्रकारले कार्यक्रम चलिरहेको छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
एकदम हार्दिक आभारी छु सर। अब साम्तेन स्कुलका हरेक होस्टेमा हिस्सा मिलाउन केटिएम खबर.com हामीलाई तपाईँको एकदमै सपोर्ट गरिराख्नु भएको छ, आउनुभएको छ, हामीलाई प्रमोट गर्नुभएको छ, यसको निम्ति हार्दिक आभार व्यक्त गर्दछु। र साम्तेन स्कुलले यो चोटिबाट अझै थप एग्रेसिभली विद्यार्थीहरूको क्षमता विकासको निम्ति, विद्यार्थीहरूको व्यक्तित्व विकासको निम्ति आफ्ना योजनाहरू अगाडि सारेको छ। मास्टर प्लान 5 वर्षभित्र साम्तेन स्कुलको अबको दिशा कस्तो रहने मास्टर प्लान अगाडि राखेर काम गरिरहेको छ। यो मास्टर प्लान अनुरूप विद्यार्थीहरूको क्षमता विकास, गुणस्तरीय शिक्षा मात्रै होइन, विद्यार्थीहरूको मार्केटमा रहेको भ्यालुलाई पनि अझै इन्हेन्स गर्नेछ, प्रमोट गर्नेछ। यो कुरालाई यो कमिटमेन्ट स्वरूप सम्पूर्ण दर्शक वा मेरो अभिभावकहरू समक्ष महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ भन्ने पनि अझै ताजा रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
हस्, thank you sir.
Welcome sir.
Nepal दक्षिण कोरिया कल्चर एक्सचेन्ज कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ नेकोशका अध्यक्ष, यसै गरी स्वयंसेवक संस्था डब्लु भ्यानका अध्यक्ष समेत हुनुहुन्छ अक्कल तामाङ, जसले यस कार्यक्रमका लागि संयोजनकारी भूमिका निर्वाह गर्नुभएको छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
कल्चरल एक्सचेन्ज कार्यक्रम सुरु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर, एकदम। यो कार्यक्रम मैले पहिलो कार्यक्रम होइन, धेरै पटक यो कार्यक्रम गरेर नेपालमा चाहिँ कसरी भोलिन्टियरिङ कल्चरको विकास गर्ने भन्ने कुरामा लागिरहेको छु। त्यसैको रेगुलरिटी हो अहिलेको यो प्रोग्राम। हजुर,
मूलत कल्चरल एक्सचेन्जमा के के हुन्छन् सर?
कल्चर भन्नाले हामीले बुझेको चाहिँ, हाम्रो नेपालीहरूले बुझेको कल्चर चाहिँ नाच्ने र गाउने मात्र भन्ने कल्चर बुझिन्छ। तर कल्चर भनेको यो हो कि विकसित देशहरू कसरी विकास भयो, कुन कल्चरले गर्दाखेरि विकास भयो र त्यहाँ चाहिँ शिक्षाको कल्चर के छ, अनि त्यसपछि सामाजिक कल्चर के छ, अनि त्यसपछि काम गर्ने कल्चर के छ, सिकाउने कल्चर के छ, त्यो कुराहरू चाहिँ हामीलाई थाहा छैन। हामीले त खालि नाच्ने गाउने र त्यो मात्र चाहिँ कल्चर भन्ने बुझेका छौँ। त्यस कारणले यी कल्चरहरू विकसित देशहरूको कल्चर, विकसित देश चाहिँ कसरी विकास भयो त भन्ने कल्चर चाहिँ हामी अब चाहिँ नेपालमा पनि हाम्रो विद्यार्थी अवस्थाबाट नै सिक्नुपर्छ भन्ने किसिममा मेरो एउटा सानो प्रयास मात्र छ यो। हजुर, अहिले 29 जनाको टिम हुनुहुन्छ।
कतिजनाको टिम आउनुभएको छ दक्षिण कोरियाबाट?
यसमा अब विभिन्न सेक्टरको छन्, जस्तै अब भोलिन्टियरको रूपमा चाहिँ डेन्टल सर्भिस छ हाम्रो, र अनि त्यसपछि अरू कल्चरको रूपमा चाहिँ कल्चर टिम छ छुट्टै, त्यसपछि स्पोर्ट्सबाट चाहिँ कसरी चाहिँ देशको विकास गर्न सकिन्छ भन्ने कुराको स्पोर्ट्सको एउटा टिम छ, अनि त्यसपछि साइन्सको कुरा छ, साइन्सको टिम एउटा छ, र त्यसपछि आर्ट, विद्यार्थीहरूले चाहिँ आर्टको माध्यमबाट चाहिँ कसरी चाहिँ शिक्षा लिन सक्छ भन्ने कुराको त्यो सिकाउनलाई एउटा टिम छ। हाम्रो चारवटा पाँचवटा टिम छ, त्यसमध्येमा विभिन्न आफ्नो आफ्नो टिमको चाहिँ काम गरिन्छ। हजुर,
अब यस कार्यक्रमको मूलत संयोजनकारी भूमिका यहाँले निर्वाह गर्नुभएको छ र साम्तेनमा आजबाट कल्चरल एक्सचेन्ज कार्यक्रम सुरु भएको छ। संयोजनकारी भूमिका निर्वाह गरिरहँदा सहज गाह्रो अप्ठ्यारो के देख्नुहुन्छ सर?
एकदम नै गाह्रो छ सर। गाह्रो किन भन्दाखेरि एक त हाम्रो गेस्टहरूले भाषा त्यति राम्रोसँग बुझ्दैन, सबै ठाउँमा आफू एक्लै पुग्नुपर्ने हुन्छ, आफै नै पुग्नुपर्ने हुन्छ। अर्को कुरा के त भन्दाखेरि बजेट यति नै भनेर छुट्याएको हुँदैन होइन, उहाँहरू आफै आएर काम गर्ने हुँदाखेरि बजेटको कुनै पनि मतलब हुँदैन र हामीलाई बजेट केही पनि दिएको हुँदैन र हामीले खालि भोलिन्टियरली चाहिँ काम गर्नुपर्ने हुँदाखेरि र प्लस अर्को कुरा चाहिँ यहाँ यताको अब हाम्रो नेपाली संस्कारमा चाहिँ ए यसले धेरै लिएर चाहिँ ऊ गरेको होला भन्ने एउटा किसिमको मेन्टालिटी छ, त्यो मेन्टालिटीलाई पनि हामीले चाहिँ चिर्नुपर्ने अवस्था। यस्तो गर्दाखेरि धेरै नै च्यालेन्ज पोइन्टहरू छ। र अर्को कुरा हाम्रो भोलिन्टियर विद्यार्थीहरू चाहिँ नेपालको यो अब धुवाँ धुलोले गर्दाखेरि बिरामी हुने अवस्था छ, त्यो अब त्यसलाई पनि टेक केयर गर्नुपर्ने धेरै चाहिँ समस्याहरू छन्। त्यस्तो हुँदाहुँदै पनि हामीले चाहिँ अब 2020को लागि पनि सपोर्ट हुन्छ र प्लस हाम्रो देशलाई चाहिँ केही न रूपमा कल्चरको रूपमा चाहिँ विकास गर्न सकिन्छ भनेर चाहिँ भोलिन्टियर कल्चरको चाहिँ भोलिन्टियर टुरिज्मको चाहिँ अब नेपालमा विकास गर्ने भनेर लागेको छ।
अब अकल सर, जस्तो लामो समय यहाँ दक्षिण कोरियामा रहेर अहिले नेपालमा हुनुहुन्छ, विभिन्न सामाजिक गतिविधिहरूमा यहाँको संलग्नता छ सर, दक्षिण कोरियाको त्यहाँबाट नेपालीहरूले के सिक्न सकिन्छ सर?
सबभन्दा ठुलो कुरा त मेहनत गर्नुपर्छ, ताकि आजभन्दा धेरै वर्ष अगाडिको कुरा गर्दा, आजभन्दा धेरै लामो वर्ष पनि छैन, आजभन्दा 50 वर्षको मात्र अगाडिको कुरा गर्दाखेरि हाम्रो देशभन्दा गरिब देश दक्षिण कोरिया आज विश्वको 7औं धनी देशको रूपमा चाहिँ उनीहरू छ भन्ने मैले सुनिन्छ। अब जे होस् त्यो देशको विकास कसरी भयो भन्दाखेरि मेहनत, जनतामा डेडिकेट र आफ्नो राष्ट्रप्रतिको चाहिँ माया होइन, कुनै पनि हालतमा मेरो देशलाई म चाहिँ बनाउँछु, मैले बनाउनुपर्छ, यो देश मेरो हो, मैले बनाउनुपर्छ र मैले गर्नुपर्छ, यो सरकारलाई चाहिँ भनेर चाहिँ त्यहाँको जनताहरू बस्दैन। त्यसैले गर्दाखेरि त्यो देशबाट सिक्नुपर्ने, त्यो त्यहाँको जनताबाट सिक्नुपर्ने के कुरा के त भन्दाखेरि राष्ट्रियता प्लस अनि के भन्छ मेहनत गर्नुपर्छ भन्ने कुरा सिक्नुपर्छ।
नेपालीबाट चाहिँ के सिक्न सक्छन् सर दक्षिण कोरियाकाले?
नेपालीको संस्कार सिक्छन् उनीहरूले, नेपालीले सिक्नको नेपालीको संस्कार, जुन संस्कार चाहिँ नेपालको जस्तो विश्वमा छैन। नेपालीले जुन किसिमको चाहिँ सामाजिक सद्भावको कुरा गर्छ अनि अतिथि देवो भव भन्ने जुन नेपालीको जुन संस्कार छ त्यो संस्कार उनीहरूले सिक्नुपर्छ मलाई जहाँसम्म लाग्छ।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
सबैलाई म के भन्न चाहन्छु भने अबको दिनमा देशको विकास गर्ने, देशलाई समृद्धि बनाउनु भने हामी आफै नै सरकारको मुख नताकेर हामी आफैले नै स्वयंसेवक कम्तीमा पनि ओभरटाइम गरौँ होइन, आफ्नो काम सकेर बाँकी रहेको समयमा त्यो राज्यको लागि गरौँ, समाजको लागि गरौँ, कम्युनिटीको लागि गरौँ, राष्ट्रलाई यो देशलाई म केही दिन्छु भनेर लागौँ र टुरिज्म, भोलिन्टियरिङ टुरिज्मको विकास गरेर मात्र देशको विकास हुन्छ भन्ने कुराको मनन गरौँ र यति नै मैले भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर, धन्यवाद। हस् हस्।
दक्षिण कोरिया र नेपालको कल्चरल एक्सचेन्ज कार्यक्रम केन्द्रित कुराकानीलाई आज हामीले जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ दक्षिण कोरियाबाट आउनुभएको टिम क्याप्टेन अथवा यसका प्रमुख पनि हुनुहुन्छ र उहाँसँग कुराकानी गर्छौँ। यसको संयोजनकारी भूमिका अक्कल तामाङ सरले गर्नुहुनेछ। अब क्रममा उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
ए 환영합니다.
네, 감사합니다.
अब यो कार्यक्रम किन र के का लागि,
이 프로그램은 왜 어떻게?
예, 네팔에서 한국과 또 한국 문화에 대한 관심이 점점 높아지고 있다고 그렇게 알고 있습니다. 그래서 이제 저희 문화도 좀 같이 네팔과 저희가 서로 이제 문화도 교류하고 또 어린이들도 만나고 그러기 위해서 왔습니다. 네.
नेपालमा चाहिँ अब कोरियन कल्चरको चाहिँ अलि नै महत्त्व भएको हामीले थाहा पाइरहेका छौँ। त्यही महत्त्वलाई बुझेर अहिले हामीले यो कार्यक्रमको चाहिँ लिएर आएका छौँ।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
이젠 이 프로그램은 어떻게 될 수 있는지 그거 어떤 생각이 있어요?
예, 저희 프로그램은 예능교육, 과학교육, 그리고 태권도 교육, 그리고 치과 진료 이렇게 네 가지로 구성이 되어 있습니다.
예. हाम्रो प्रोग्राम चाहिँ अब चारवटा विभाजनमा गरेको छ। यसमा चाहिँ डेन्टल सर्भिस, अनि त्यसपछि कल्चर, अनि टेक्वान्डो र अनि त्यसपछि आर्टको चाहिँ सेक्टरमा चाहिँ हामीले चारवटा विभाजन गरेर गरेका छौँ। त्यसैले राम्रो हुन सक्ने अवस्था छ।
अब यहाँको सन्देश मूलत के हुनेछ यहाँ कार्यक्रम गरिरहँदा?
여기에서 보내주실라고 소식은 뭔지, 이 프로그램에서 보내주실라고 소식 시민들 위해서, नेपाल 사람들 위해서 보내주실라고 소식나 아니면 말씀은 뭐냐는지.
네? 예. 아, 예. 저희가 겨울 방학 그리고 여름 방학 때 해외 봉사를 계속해서 해오고 있습니다. 네팔은 이번이 세 번째고요. 또 이번엔 또 특별히 साम्तेन 학교에 와서 이제 봉사를 하게 돼서 아주 기쁘게 생각하고요. 이제 앞으로 계속해서 이런 기회가 점점 더 많았으면 좋겠습니다.
नेपालको बसाइ कति समयको रहन्छ, के भन्नुहुन्छ?
며칠간 얘기 시작하시는
सँगै नेपाल बसिरहँदाखेरि, नेपालमा आइरहँदाखेरि कस्तो महसुस गर्नुहुन्छ?
그리고 नेपाल 세 번 नेपाल 오시니까 그럼 네팔에 대한 어떻게 느낌은 있습니다.
예, 예. 저희는 오늘부터 시작해서 17일까지 활동을 할 거고요. 세 번 중에 저는 작년과 요번 그래서 두 번째 옵니다마는 아주 네팔은 정말 아름다운 나라이고 그다음에 아주 여러분 아주 친절하고 또 어린이들도 아주 활달하고 귀엽고 이제 그런 인상을 받았습니다.
हामीले चाहिँ आजबाट 17 तारिकसम्म यो प्रोग्राम गर्छौँ र म नेपालमा चाहिँ पोहोरको साल र यसपालि गरेर दुई पटक आएँ। हाम्रो चाहिँ तेस्रो पटक प्रोग्राम भए तापनि र नेपालमा चाहिँ मलाई नेपाल चाहिँ एउटा एकदम नै ब्युटिफुल कन्ट्री होइन, ब्युटिफुल कन्ट्री र प्लस नेपालीहरू चाहिँ एकदम दयालु अथवा एकदम नजिकबाट हेर्न सक्ने र अतिथि देवो भव भने जस्तै त्यो गर्न सक्ने अवस्थाको र प्लस बच्चाहरूसँग चाहिँ खेल्ने सिक्ने सिकाउने गर्दाखेरि एकदम नै राम्रो लागिरहेको छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ र सँगै यहाँको टिमलाई धन्यवाद दिन्छौँ।
이런 시간에 보내주셔가지고 네팔이 생각해 주셔서 너무 감사의 말씀 드리겠습니다라고 말씀하십니다.
예, 감사합니다.
अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।